एनसेल प्रकरणमा छलफलका लागि प्रधानमन्त्रीलाई बोलाउने राज्य व्यवस्था समितिको निर्णय। ओलीलाई पोखरामा कालो झण्डा, बाटो स्तरोन्नति नगरेको आरोप। संघीयताले देश समृद्ध हुँदै गएको महामन्त्री शर्माको भनाई। प्रचण्डले दिल्लीमा 1950 को सन्धि, सीमा समस्या र इजिपीको कुरा नउठाएको रञ्जित रेको दावी। भूकम्प प्रभावितले 2% प्रिमियममा 25 लाखसम्मको घर कर्जा पाउने। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले एनसेलको सेयर खरिद बिक्री प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्ने भएको छ। शुक्रबार सिंहदरबार स्थित समितिको सभाकक्षमा बसेको बैठकले 25 मङ्सिरमा प्रधानमन्त्री प्रचण्डलाई समितिमा बोलाएर छलफल गर्ने निर्णय गरेको हो। उक्त बैठकमा संवैधानिक परिषद सम्बन्धी विधेयकबारे पनि प्रधानमन्त्रीसँग छलफल हुनेछ। यस्तै मङ्सिर 27 गते प्रधान सेनापतिलाई समितिमा बोलाउने पनि निर्णय भएको छ। उक्त बैठकमा प्रधान सेनापति प्रभुराम शर्मासँग फास्ट ट्र्याकबारे छलफल हुनेछ। यसअघि संसदको अर्थ र लेखा समितिले पनि एनसेल प्रकरणबारे चासो राख्दै आवश्यक निर्णय गरेको थियो। बुधबार बसेको संसदको सार्वजनिक लेखा समितिले विवाद बनेको एनसेलको खरिद बिक्री तत्काल रोक्न निर्देशन दिएको थियो। यस सम्बन्धमा समितिले प्रधानमन्त्री प्रचण्डलाई बोलाएर छलफल गर्ने निर्णय समेत गरेको छ। यस्तै अर्थ समितिले एनसेलको सेयर बिक्री प्रकरणबारे 15 दिनभित्र विस्तृत जानकारी गर्न निर्देशन दिएको छ। बुधबार नै बसेको समितिको बैठकले 15 दिनभित्र एनसेलको सेयर बिक्रीको विस्तृत जानकारी दिन निर्देशन दिएको हो। यता सरकारले पनि एनसेल प्रकरणमा छानबिन गर्न पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दंगालको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको छ। उक्त समितिलाई 30 दिनभित्रमा आफ्नो प्रतिवेदन बुझाउन पनि भनिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पोखरामा कालो झण्डा देखाइएको छ। बेगनास ताल नजिक उनलाई त्यहाँका युवाहरूले कालो झण्डा देखाएर यात्राको विरोध जनाएका हुन्। आफ्नो घर छेउमा बाटो स्तर उन्नति नभएको आरोप युवाहरूले लगाएका छन्। हाम्रो गाउँको बाटो किन बनेन भनेर सोध्न नपाउने हुन्छ, बाटो हिँड्नै नहुने भइसक्यो, घरसम्म धुलो आइपुग्छ। स्थानीय सुरेश लामिछानेले भने, बोल्दा मात्रै समृद्धि हो, फिल्डमा समृद्धि कहिले आउँछ? उनी सहित युवाहरूले कालो झण्डा देखाउँदा ओलीसँगै यात्रा गरेका सदस्यहरूले रोकेका थिए। ओली पोखराबाट बेगनास हुँदै लमजुङतर्फ गएका छन्। सुरुमा त्यही बाटोलाई मध्य पहाडी लोकमार्ग जोड्ने प्रयास गरिएको थियो। पछि राजनैतिक खिचातानीका कारण बाटो अन्त्यैबाट गयो। 10 वर्ष भइसक्यो बाटो नबनेको, समृद्धिको लागि टोली हिँडेको छ, हाम्रो हालत यस्तो छ, उनले भने। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संघीयताका कारण देशमा विकास भएको बताएका छन्। नेपाली काङ्ग्रेस दाङले घोराईमा आज पार्टी संगठन तथा अन्य विविध विषयमा आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा उनले सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस भएको बताए। पार्टीलाई नयाँ तरिकाबाट लैजानुपर्छ भन्ने पार्टी कार्यकर्ताको भावना अनुसार काम गरिरहेको महामन्त्री शर्माले सुनाए। भ्रष्टाचार नियन्त्रण गर्न कानुन बलियो बनाउनुपर्छ, भ्रष्टाचार निवारण ऐन आधारमा काम कारवाही गर्नुपर्छ, निर्दोषलाई फसाउनु हुँदैन, दोषीलाई उन्मुक्ति दिनु हुँदैन, उनले भने। एनसेलले पुँजीगत लाभ कर तिर्नुपर्ने उल्लेख गर्दै महामन्त्री शर्माले त्यसो गर्न नसकेमा सरकारले किन्नुपर्नेमा जोड दिए। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालले काङ्ग्रेसलाई सबैभन्दा राम्रो पार्टी बनाउन लाग्नुपर्ने बताएका छन्। नेपालका लागि पूर्व भारतीय राजदूत तथा काठमाडौँ डिलेमा किताबका लेखक रञ्जित रेले भारत भ्रमणमा हुँदा प्रधानमन्त्री प्रचण्डले सन् 1950 को सन्धि, इजिपी प्रतिवेदन र सीमा समस्यादेखि गोर्खा भर्तीका कुरा नउठाएको खुलासा गरेका छन्। प्रचण्डले आर्थिक मुद्दा मात्रै उठाएको भारतीय संस्थापन निकट राजदूत रेले उल्लेख गरेका छन्। भारतको रिसर्च संस्था Centre for Research Strategic and Securities इस्युजमा एक लामो आलेख लेख्दै रेले यस्तो उल्लेख गरेका हुन्। रेले एसियाली विकास बैङ्कको ऋण तथा चीनको कम्पनीले बनाएको भैरवा विमानस्थल सञ्चालन अगाडि नेपालले भारतको सल्लाह लिनुपर्ने समेत जनाएका छन्। चीनले प्रभावित बनाएका नेपाली कम्युनिस्टहरूले एमसीसी चीन विरोधी कार्यक्रम भएको भन्दै यसलाई इन्डो पेसिफिक रणनीतिको अङ्ग भएको भन्ने भाष्य बनाएको उल्लेख गरेका छन्। एमसीसी पारित भएपछि अमेरिकी सम्पर्क बढेर गएको तथा सीआईए निर्देशकको नेपाल भ्रमण तालिका आएपछि नेपालले अस्वीकार गरेको समेत रेले उल्लेख गरेका छन्। रेले बीआरआई बारेमा लेखेका छन्। ओलीको समयमा चीनको बीआरआई परियोजना अगाडि बढे पनि अहिलेको सरकारको समयमा यसको कार्यान्वयनमा समस्या हुँदा ज्यादै थोरै प्रगति भएको छ। प्रचण्डको चीन भ्रमणमा भएको ताइवानको नाम लिएर यसको स्वतन्त्रताको विरुद्धमा आएको अभिव्यक्ति कम चासो गरिएको रेको भनाइ छ। सुगौली सन्धि भएको 205 वर्षपछि नेपालले नयाँ नक्सा ल्याएकोले भारतलाई मान्य नहुने रहेको दावी छ भने उनले नेपालको सामाजिक तनावको बारेमा पनि लेखेका छन्। लेखमा तराईको हिन्दू मुस्लिम र धरानको हिन्दू जनजाति समस्याले नेपालको राजनीतिक सद्भाव बिथोल्न सक्ने भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले 2084 साल अगाडि नै नेपालमा राजसंस्था स्थापना हुने दावी गरेका छन्। रफत सञ्चार क्लबले शुक्रबार भक्तपुरमा आयोजना गरेको सञ्चार संवाद कार्यक्रममा अध्यक्ष थापाले अब स्थापना हुने राजतन्त्र निरङ्कुश नभई सर्वधर्म समभाव सहित माओवादीदेखि सनातनी हुने दावी गरेका हुन्। अहिलेको लुटतन्त्र, सर्वसत्तावादी र छाडातन्त्र अन्त्य हुने र अब स्थापना हुने राजसंस्था जनताले चुनेको संसद अन्तर्गत रहने हुनाले राष्ट्रको अभिभावकको रूपमा रहेर राष्ट्र प्रमुख विवाद सदाका लागि समाप्त हुने उनले बताए। अध्यक्ष थापाले 2063 को राजनैतिक परिवर्तन असल मनसायले भएको भए तापनि अहिले आएर सङ्घीय गणतान्त्रिक व्यवस्था व्यवहारमा नभइसकेको परिप्रेक्ष्यमा नेपालमा राजसंस्था पुनर्स्थापनाको विकल्प नभएकोमा जोड दिएका छन्। थापाले राष्ट्रमा राजसंस्था हिन्दू राज्य स्थापना गर्ने आन्दोलनप्रति आफू र आफ्नो पार्टीको स्वाभाविक नैतिक समर्थन रहने उल्लेख गर्दै दुर्गा प्रसाईको आन्दोलनमा स्वत समर्थन रहेको प्रश्न पारे। उनले राप्रपासँगको एकताको तत्काल कुनै सम्भावना नरहेको जिकिर गरेका छन्। जाजरकोट भूकम्पका प्रभावितले रु 25 लाखसम्मको आवासीय घर कर्जा पाउने भएका छन्। सो कर्जामा बैंक आधार दरमा अधिकतम 2% बिन्दुमा ब्याजदर हुने गरी पाउने भएका हुन्। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो समीक्षा मार्फत गत कार्तिकमा गएको भूकम्पका कारण क्षतिग्रस्त घरको पुनर्निर्माणका लागि सो व्यवस्था गरेको हो। यस प्रयोजनका लागि साबिकको कर्जा धितो अनुपातमा बैंक र वित्तीय संस्थाले 10% वा सोभन्दा बढी बिन्दुसम्म थप गर्न सक्ने व्यवस्था गरिएको छ। भूकम्पबाट क्षतिग्रस्त सार्वजनिक विद्यालय, सार्वजनिक अस्पताल तथा स्वास्थ्य चौकीको पुनर्निर्माणका लागि बैंक तथा वित्तीय संस्थाले आर्थिक वर्ष 2079-80 र 80-81 को मुनाफाबाट सामाजिक उत्तरदायित्व कोषमा छुट्याई खर्च गर्नुपर्ने रकम 40% सम्म योगदान गर्न सक्ने व्यवस्था पनि गरिएको छ। साथै केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने रियल इस्टेट कर्जा रु 50 लाख भन्दा बढीको सेयर धितो कर्जाको जोखिम भार घटाई 125% कायम गरेको छ। साथै रु 50 लाखसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात बढाई 60% कायम गरेको छ। समीक्षामा नन डेलिभरेबल फरवार्ड कारोबार र स्थानीय विप्रेषण कारोबार सीमा सम्बन्धी व्यवस्थामा पूर्ण अवलोकन गरिने उल्लेख छ। लघुवित्त वित्तीय संस्थाले आफ्नो नियमित सम्पर्कमा रहेका तर परिस्थितिजन्य कारणले समस्यामा परी कर्जालाई नियमित गर्न नसकेका ऋणीहरूले कर्जा पुनर्संरचनाका लागि संस्थामा 2080 चैतसम्म निवेदन दिएमा त्यस्ता ऋणीहरूको कर्जालाई पुनर्संरचना गर्न सक्ने व्यवस्था पनि समीक्षा मार्फत गरिएको छ। मौद्रिक नीतिको कार्यदिशा, संरचना, लक्ष्य र उपकरणका सम्बन्धमा सुझावका लागि बाह्य विज्ञहरू सम्मिलित मौद्रिक नीति सल्लाहकार समिति गठन गर्ने समेत व्यवस्था समीक्षा मार्फत गरिएको छ।